जेनजी युवाहरूको सपना चाहिँ यति बेला कति पुरा कति अधुरा?
सम्बोधन केही गरिरहेको छ, केही गर्ने क्रममा छ र सम्बोधन गर्छ भन्नेमा पूर्ण विश्वस्त। उनीहरूलाई कानुनी दायरामा ल्याउनु पर्यो, अनुसन्धान गर्नु पर्यो। हामी जान्न चाहन्छौँ हाम्रो छोरालाई कसले मारेको हो र किन मारेको हो। हामी जान्न चाहन्छौँ हाम्रो साथीलाई कसले मारेको हो र किन मारेको हो भनेर।
4 दिन हिरासतमा राखेर पुग्यो त,
नै, 4 दिन हिरासतमा राखेर बाहिर निकाल्नु सफाइ दिएको भन्ने विश्लेषण तपाईँ जतिको व्यक्तिले गर्नु भएन।
प्रतिशोध साधियो भन्न थालेका छन् अहिले एमालेका नेताहरू।
सुन्नुहोस् न, उहाँको अनुसन्धान जारी छ, प्रहरीले अनुसन्धान बुझाउन बाँकी छ।
क्रान्ति त गर्नुभयो, परिवर्तन त गर्नुभयो, तर आफूमाथि त्यो तरबारको धारमा त अझै हिँडिरहनु भएको छ नि।
बोल्ने अधिकार प्रयोग गरेर हामी सडकमा आइरहेका छौँ। यो गर्दा बित्तिकै तिमीले त्यत्रा निहत्ता नागरिकलाई त्यसरी ड्याङ ड्याङ गोली हान्न मार्न मिल्छ? यति भने होइन सडकमा गएर कि यति भन्नु फेरि अपराधी हुनु हो?
पार्टी सभापति रवि लामिछानेलाई पनि त्यहाँ दोषी भनेर सिफारिस गरिरहेको छ, सांसद सोम शर्मालाई पनि दोषी भन्यो।
राज्य गलत गरिरहँदा गलत गरिरहेको छ भनेर बोल्दाखेरि कानुनी कारबाहीमा भोग्नुपर्छ भन्ने मानक स्थापित गर्न खोजेको हो भने मानव अधिकारको आयोगको त्यो प्रतिवेदन त्यो त्रुटिपूर्ण छ।
सरकारले जहाँ सुशासनको लागि भनेर जसलाई पक्राउ गरेको छ त्यो सबै छोडिने अवस्था आइरहेछ नि, हामी कतै चुक्दैछौँ कि?
पूर्ण रूपमा प्रक्रिया पालना गरेर ती संदिग्ध व्यक्तिहरूलाई फेरि कानुनको दायरामा ल्याउँ, कारबाही गरौँ, ती व्यक्तिलाई छुट दिने अवस्था छैन।
तपाईँ सांसद भइसकेपछि, बालेन प्रधानमन्त्री भइसकेपछि केही नयाँ योजना गयो बागलुङमा?
उत्तरगङ्गा जलाशययुक्त परियोजना लिएका छौँ। त्यो भनेको नेपालको त्यो नयाँ हो, त्यो बन्ने क्रममा छ।
त्यो नयाँ हो?